कक्षा 12 को नतिजा सार्वजनिक, 51% पास। तस्करीको सुन गालेर जर्ती छुट्याउँदा 60 किलो 700 ग्राम मात्रै, अब गुणस्तर परीक्षण गर्ने। विदेशी मुद्रा सहित 3 चिनिया पक्राउ, राजस्वमा पठाइयो। महरामाथिको अभियोजन अघि वर्ष, प्रधानमन्त्री दाहालको भनाई। प्रतिनिधि सभा विघटन नगरेको भए वामपन्थी आन्दोलन ध्वस्त हुन्थ्यो, ओलीको दावी। ओलीको स्वेच्छाचारी चरित्रलाई एमाले नबदलेसम्म घाटाको व्यवहार चलिरहन्छ, खतिवड़ाको भनाई। सुनिल शर्माको सर्टिफिकेट छानबिन गर्न माग गर्दै अखिल क्रान्तिकारी पवन कार्की समूहको प्रदर्शन। वडा अध्यक्षमाथि आक्रमण गरेको आरोपमा कञ्चनपुरमा 7 जना एमालेबाट निष्कासित। कर्णाली प्रदेश सभामा पनि एमालेको अवरोध, मुख्यमन्त्रीले जवाफ दिनुपर्ने माग। दोलाखामा तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजाल 5वटा भ्रष्टाचार मुद्दामा दोषी ठहर। आँखा पाक्ने रोग फैलिएपछि कुस्मामा विद्यालय बन्द। दाङमा विषालु च्याउ खाँदा एकै परिवारका 3 जना बिरामी। अक्षय कुमारले पाए भारतीय नागरिकता। हुम्लामा जहाज कुर्दा कुर्दै 4 शिशुको ज्यान गयो। मेलौसी खानेपानीको मुहान जाने सडक बाढीले अवरुद्ध। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालित उक्त परीक्षाको नतिजा मंगलबार सार्वजनिक भएको हो। नियमित र ग्रेड वृद्धि गरी 4,48,000 विद्यार्थी सहभागी भएकोमा करिब 51.19% मात्र ग्रेडेड उत्तीर्ण भएका छन्। त्यस्तै 49.09% भने नन ग्रेड भएका छन्। यो नतिजा गत वर्षमा भन्दा 3% बिन्दुले सुधार भएको बोर्डको दावी छ। राष्ट्रिय परीक्षा बोर्डले 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडमा राख्दै गएको छ। उनीहरूले माथिल्लो तह अध्ययन गर्न पाउने छैनन् र पुनः ग्रेड वृद्धिको परीक्षा दिनुपर्नेछ। राजस्व अनुसन्धान विभागले झण्डै 1 क्विन्टल अनुमान गरेको तस्करीको सुन ब्रेकसुबाट निकालेर पगाल्दा 60 किलो 716 ग्राम भएको छ। ब्रेकसु र कार्टुनसहित 155 किलो रहेकोमा ब्रेकसुबाट सुन छुट्याउँदा 60 किलो 779 ग्राम भएको थियो। मंगलबार पगालेर सुनबाट जर्ती हटाउँदा 60 किलो 716 ग्राम कायम भएको टक्सार विभागले जनाएको छ। पगालेको सुनलाई विभागले 36वटा बिस्कुट आकारमा बनाएको छ। अब सुनको गुणस्तर मापन गर्ने विभागका निर्देशक थानेश्वर आचार्यले बताउनुभयो। सुन तस्करी प्रकरण अनुसन्धानको जिम्मा राजस्व अनुसन्धान विभागले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई दिएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। विदेशी मुद्रासहित पक्राउ पर्नेमा चिनिया नागरिक चोङछाङ, चाङो हुई र ताङचिङ रहेका छन्। सुन तस्करी प्रकरणको आशंका गरिएर राजस्व छली गरेको जस्तो देखिएकाले थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागमा पठाइएको सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन प्रकरणमा जोडिएका पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरामाथि अभियोजन अघि बढ्ने बताएका छन्। महरा र उनका छोरा राहुलको कनेक्सन देखिँदा पनि प्रहरीले उनीलाई सामान्य सोधपुछ समेत गरेको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा महराका बाबु छोराको पटक पटक फोन सम्पर्क भएको देखिन्छ। प्रहरीको प्रतिवेदनमा उक्त कुरा उल्लेख भए पनि महरालाई मुद्दा चलाएनन्। यो विषयमा कुरा उठेपछि प्रधानमन्त्री प्रचण्डले प्रश्न पार्नु भएको छ। महराजीलाई पनि प्रश्न पार्नु भनिएको छ। यादव अब अभियोजनमा पनि अघि बढ्छ। उनले यो विषयमा गृहमन्त्री सहित सीआईबीसँग पनि आफूले सोधेको जानकारी दिए। प्रतिवेदनमा महराको नाम कसरी आयो र नाम आएपछि किन अभियोजन गरिएन भनेर प्रहरीलाई आफूले सोधेको उल्लेख गर्दै दाहालले यो विषयलाई अनुसन्धानमा अघि नबढाउने हो भने अहिले गरेका अरू सबै कामको पनि अर्थ नहुने जस्तो देखिएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। मंगलबार नेकपा एमाले बागमती प्रदेश कमिटिको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेको बताएका हुन्। उनले प्रतिनिधि सभा विघटन नगरेको भए देशको वामपन्थी आन्दोलन ध्वस्त हुने बताए। उनले तत्कालीन समयमा आफूहरूलाई झुण्डाएर मार्ने डोरी बनाएको भन्दै आफूले संसद विघटन गरिदिएर सो डोरी छिनालिदिएको पनि बताएका छन्। उनले प्रतिनिधि सभा विघटनपछि पार्टीको सदस्यबाटै निकालिएका आफूहरूले संगठन विस्तार र सुदृढ गरेर मजबुत र प्रमुख पार्टीको रूपमा पुनर्स्थापित गरी प्रतिनिधि सभामा प्रवेश गरेको पनि बताएका छन्। उनले प्रतिनिधि सभा विघटन त्यस बेलाको अपरिहार्यता भएको उल्लेख गर्दै सो कदम राजनीतिक, संवैधानिक र संसदीय भएको जिकिर गरे। अध्यक्ष ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदैसम्म गिरेको बताएका छन्। नेपालले 2/3 कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादी र दक्षिणपन्थी सरकार बनाउन भोट दिएको पनि बताएका छन्। एकीकृत समाजवादीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले ओलीको स्वेच्छाचारी चरित्रलाई एमाले नबदलेसम्म कोहीसँग मिल्न नसक्ने बताएका छन्। ओलीको सर्वतावाद शैलीले व्यवहारमा संगठन सञ्चालन र राजनीतिलाई समेत कुरूप बनाएको उनको आरोप छ। ओलीले राजनीतिमा आधारभूत व्यवहार छोडेकाले सचिएर राजनीति लिगमा नआएसम्म एमालेसँग पार्टी एकता नहुने उनको जिकिर छ। ओलीको स्वेच्छाचारी चरित्रलाई एमाले नबदलेसम्म घाटाको व्यापार चलिरहन्छ उनले भनेका छन्। उहाँको चरित्र कुनै पार्टीसँग मिल्न सक्दैन उनले भने। ओलीको सर्वसत्तावाद शैलीले व्यवहार र राजनीतिलाई कुरूप बनाएको छ। राजनीतिमा आधारभूत व्यवहार नसचिएसम्म एमालेसँग पार्टी एकता सम्भव छैन। यसैगरी केही नेता तथा कार्यकर्ता पार्टीबाट बाहिरिएर पार्टीलाई कुनै असर नपर्ने उनले बताए। 3 करोड नागरिकमा 26-27 लाख सदस्य बनाउन एकीकृत समाजवादीलाई समस्या नहुने उनको जिकिर छ। नेपाली कांग्रेसका सांसद सुनिल शर्माको प्रमाणपत्र छानबिन गर्न माग गर्दै अखिल क्रान्तिकारीको पवन कार्की समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रमाणपत्र छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका सीआईबीबाट पक्राउ परेका शर्मा जिल्ला अदालत काठमाडौँको आदेशले थुना मुक्त भएका छन्। थुना मुक्त भए लगत्तै उनले संसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका थिए। यो समूहले भ्रष्टाचारी जोगाउनका लागि नेकपा एमाले संसद अवरुद्ध गरेको आरोप पनि लगाएको छ। अखिल क्रान्तिकारीमा असन्तुष्टहरूले पवन कार्कीको समूहमा रहेर गतिविधि गर्दै आएका छन्। राष्ट्रिय युवा संघ कञ्चनपुरको जिल्ला अधिवेशनमा आक्रमण गरेको भन्दै 7 जनालाई नेकपा एमाले पार्टी सदस्य नरहने गरी निष्कासन गरेको छ। एमालेको जिल्ला कमिटी सचिवालय बैठकले 27 गते भएको अधिवेशनमा पार्टीका जिल्ला सदस्य तथा भीमदत्त नगरपालिका 18 का निर्वाचित वडा अध्यक्ष रविन्द्र प्रसाद देवकोटामाथि आक्रमण गरेको आरोपमा 7 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। एमाले कञ्चनपुरकी कार्यवाहक अध्यक्ष लक्ष्मी बुढाले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै सचिवालय बैठकले निष्कासन गरेको निर्णय गरेको जानकारी दिएकी छिन्। बैठकले जिल्ला कमिटी सदस्य कमल रोकया, रमेश भट्ट, राधाकृष्ण जोशी र केशव चन्द तथा परवीन बोगटी, रोहित कुँवर, नवीन चन्दलाई पार्टी सदस्य नरहने गरी निष्कासित गरेको छ। अधिवेशनको बन्द सत्र चलिरहेका बेला निर्वाचन समितिको निर्णय अनुसार निर्वाचन कार्यतालिका टाँस गर्ने क्रममा देवकोटामाथि कुटपिट भएको थियो। घाइते देवकोटाको काठमाडौँमा उपचार भइरहेको छ। अधिवेशनका लागि केन्द्रबाट आएका पार्टी पोल्टी ब्युरो सदस्य तथा युवा फण्ड इन्चार्ज महेश बस्नेत, युवा संघका केन्द्रीय उपाध्यक्ष महाराजा गुरुङ लगायतले सम्झाइ बुझाइ गर्दा समेत नमानी कुटपिट गरेर अराजकता, अनुशासितहीन र गुण्डागर्दी गरेको भन्दै अध्यक्ष मण्डलले संलग्नतामाथि कारवाहीका लागि जिल्ला कमिटिलाई सिफारिस गरेको थियो। कुटपिटपछि निर्वाचित कमिटी घोषणा गरेर बधाई तथा शुभकामना दिँदै इन्चार्ज बस्नेतले गुण्डागर्दी गर्नेलाई कारवाही हुने प्रतिबद्धता जनाएका थिए। अधिवेशनबाट दिनेश विष्टको अध्यक्षतामा जिल्ला कमिटी निर्वाचित भएको थियो। नेकपा एमाले कर्णाली प्रदेश सभाको मंगलबारको बैठक पनि अवरुद्ध गरेको छ। मुख्यमन्त्री राजकुमार शर्माले संसदमा जवाफ नदिएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बैठक अवरुद्ध गरेको हो। बैठकमा एमाले संसदीय दलका नेता यामलाल कँडेलले दुईवटा विषयमा समस्या समाधानको योजना सहित मुख्यमन्त्रीले जवाफ दिनुपर्ने माग राखेका थिए। तर मंगलबारको बैठकमा मुख्यमन्त्री शर्मा उपस्थित नै नभएपछि एमाले प्रमुख प्रतिपक्षले पठाएको मुद्दामा सरकार गम्भीर र जवाफदेही नबनेको भन्दै सदन अवरुद्ध गरेको छ। बैठकको सुरुवातमै एमालेका प्रमुख सचेतक टेकराज पछाइले दलका नेता यामलाल कँडेलले शुक्रबारको बैठकमा उठाएका एजेन्डामा सरकार गम्भीर र जवाफदेही नभएको भन्दै बैठक अगाडि चल्न नसक्ने बताएका थिए। प्रमुख सचेतक परछाईले नागरिक उड्डयन प्राधिकरणको निर्णयले कर्णालीले भोग्नु परेको पीड़ा र समसामयिक जनजीविकाको सन्दर्भमा पनि प्रदेश सरकारले ध्यान नदिएको समेत आरोप लगाए। प्राधिकरणको निर्णयले कर्णालीका जनताहरूले दुःख पाइरहेको र त्यसमा प्रदेश सरकारले उपयुक्त पहल कदमी चल्न नसकेको पनि बताएका छन्। संघीय सरकारलाई दबाब दिई उक्त निर्णय फिर्ताको लागि प्रदेश सरकारले संघीय सरकारलाई आग्रह गर्नुपर्ने उनले बताएका छन्। सेवाग्राहीलाई धम्काएर घुस लिएको आरोप लागेका उपसचिव खगेन्द्र रिजाल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले रिजाललाई 5वटा अभियोगमा दोषी ठहर गरेको हो। रिजाल अख्तियारमा सहायक प्रवक्ता भइसकेका व्यक्ति हुन्। दोलखाका तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजालले सेवाग्राहीसँग धम्काएर पैसा असुलेका थिए। 20 माघ 2076 सालमा अख्तियारले रिजालमाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। न्यायाधीशहरू यमुना भट्टराई, शालिग्राम कोइराला र खुशी प्रसाद थारूको इजलासले सबै आरोपमा रिजाललाई दोषी ठहर गरेको हो। उनलाई 1 वर्ष कैद, 4 लाख रुपैयाँ बिगो र 4 लाख नै जरिवाना हुने आदेश भएको छ। अख्तियारले रिजालमाथि घुस लिएर भ्रष्टाचार गरेको आरोपमा 4वटा मुद्दा लगाएको थियो। नक्कली बिल बनाई रकम दुरुपयोग गरेको आरोपमा 5औं मुद्दा दायर भएको थियो। यो सबै मुद्दा एकै दिन दायर भएका थिए। महिला सम्बन्धी मुद्दा लगाइदिन्छु भनी धम्काएर प्रमुख जिल्ला अधिकारी रिजालले सेवाग्राहीबाट घुस लिएको अख्तियारको आरोप। 4 मध्ये पहिलोमा 35,000, दोस्रोमा 90,000 बिगो माग दाबी थियो। 1.5 लाख मागेर 50,000 रुपैयाँ घुस लिएको आरोपमा तेस्रो मुद्दा दायर भएको थियो। चौथो मुद्दामा 4 लाख बिगो माग दाबी छ। 4 लाख मध्ये माछापुच्छ्रे ब्याङ्कमा नै राखेको 2 लाख जफत गर्न र बाँकी 2 लाख असुल गर्न अख्तियारले माग गरेको थियो। दोलखाको प्रमुख जिल्ला अधिकारी हुँदा रिजालले कार्यालयमा बसेर फिल्डमा खटिएको भने भत्ता लिएका थिए। विद्यार्थीमा आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि पर्वत सदरमुकाम कुस्मा बजारमा रहेका विद्यालय बन्द हुँदै गएका छन्। कुस्मा स्थित विद्यालयहरूमा आँखा पाकेको संक्रमण सर्ने जोखिम बढ्दै गएपछि सोमबारदेखि बुधबारसम्म संस्थागत विद्यालय बन्द गरिएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन कुस्मा नगर समितिका अध्यक्ष थानेश्वर ढकालका अनुसार प्रकोप फैलिन थालेपछि आइतबार बसेको प्याप्सन कुस्मा नगर समितिले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। पोखरा र बागलुङमा पर्वतको तुलनामा संक्रमणको अवस्था बढी हुँदा ती ठाउँमा आवत जावत गर्नेहरूका कारण कुस्मा बजारमा संक्रमण बढ्दै गएको छ। रोगको प्रभाव विभिन्न विद्यालयमा समेत परिरहेको अवस्थामा संक्रमण चक्र रोक्न विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको ढकालले बताए। अहिले दिएको 3 दिनको बिदा अरू बिदामा समायोजन गरिने प्याप्सन कुस्मा नगर समितिले बताएको छ। तत्कालका लागि सदरमुकाममा रहेका विद्यालय बन्द गर्न थालिएको र रोगको प्रकोप बढ्दै गएको अवस्थामा प्याप्सन पर्वत मार्फत अन्य स्थानीय तहमा गरेका निजी तथा आवासीय विद्यालय पनि बन्द गर्न सकिनेछ। रोग सर्ने क्रम बढेमा सबै विद्यालय आफैले आवश्यकता अनुसार विदा गर्न सक्ने प्याप्सन पर्वतका उपाध्यक्ष विमल पौडेलले बताए। दाङमा विषालु च्याउको तरकारी खाँदा एकै परिवारका 3 जना बिमारी परेका छन्। वनबाट ल्याएको च्याउको तरकारी खाँदा दाङको बंगलाचुली गाउँपालिका 4 का मैकुटीका 31 वर्षीय अजय सुनार, 27 वर्षीय ईश्वरी सुनार र 11 वर्षीय छोरी अस्मिता सुनार बिरामी परेका हुन्। च्याउ खाएपछि उनीलाई बान्ता हुने, चक्कर लाग्ने र पखला लाग्ने भएको थियो। उनीहरूलाई बंगलाचुली अस्पतालमा प्राथमिक उपचारपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई रेफर गरिएको छ। अभिनेता अक्षय कुमारले भारतीय नागरिकता प्राप्त गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत भारतीय नागरिकता प्रमाणपत्रको तस्बिर सेयर गर्दै यो जानकारी गराएका हुन्। अक्षय कुमारले नागरिकता प्रमाणपत्रको तस्बिर सेयर गर्दै लेखेका छन्, हृदय र नागरिकता दुवै हिन्दुस्तानी, स्वतन्त्र दिवसको शुभकामना, जय हिन्द लेखेका छन्। अक्षय कुमार अहिलेसम्म क्यानाडाको नागरिक थिए। अक्षय कुमारको नागरिकतालाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न उठाउँदै आएका थिए। हवाई सेवा नहुँदा हुम्लामा 4 शिशुको समयमै उपचार नपाउँदा मृत्यु भएको छ। सिमकोट विमानस्थलबाट लामो समयसम्म उडान नभएपछि उपचारका लागि नेपालगञ्ज र सुर्खेत ल्याउन नसक्दा शिशुको मृत्यु भएको हो। सिमकोट गाउँपालिका 6 माथिल्लो गाउँका 6 महिने बालक इमरान सुनार, सिमकोट गाउँपालिका 7 डाँडा फयाका 7 महिने बालक रोहित शाही, खरपुनाथ 1 ललिका 1.5 वर्षीय बालक आयन परियार, चखेली 4 का 5 महिने बालक सन्देश लुहारको जहाज नपाउँदा उपचार अभावमा ज्यान गएको हो। झाडा पखालाका कारण अस्पतालमा ल्याइएका साईलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने भए पनि हुम्लामा त्यो सुविधा छैन। आइसियु नभएकोले सुविधा सम्पन्न अस्पतालमा लैजानु पर्नेमा मौसमका कारण जहाज नआउँदा मरे पनि घरमै मर्ला भनेर बाबु काली बहादुरले घरमा लगेका थिए। मंगलबार बच्चाको घरमै मृत्यु भएको थियो। सुनारको झाडा पखालाले थलिएर रगतमा संक्रमण भएकाले अवस्था गम्भीर देखिएपछि साउन 18 गते जिल्ला बाहिर सुविधा सम्पन्न अस्पतालमा जान सुझाव दिए पनि खराब मौसमका कारण जहाज नआउँदा बच्चालाई बचाउन नसकिएको जिल्ला अस्पताल हुम्लाका डाक्टर कैलाश लामाले बताए।
मेलौची खानेपानी आयोजनाको मुहान जाने बाटो बाढीले अवरुद्ध भएको छ। लगातार वर्षाले हेलम्बु राजमार्गका विभिन्न ठाउँमा सडकमा क्षति पुर्याएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यालाजेन शेर्पाले जानकारी दिनुभयो। मेलौची खोलामा आएको बाढीका कारण हेलम्बु गाउँपालिकाको ढुङ्गे बजारबाटै सडक सञ्चालन टुटेको र कतिपय वस्तु, सार्वजनिक संरचना, खेतीयोग्य जमिन समेत उच्च जोखिम भएको अवस्थामा समेत संघ र प्रदेश सरकारले बेवास्ता गरेको गुनासो गर्नुभएको छ। राष्ट्रिय गौरवको मेलौची खानेपानी आयोजनाले समेत यो विपत्तिमा चासो नदिएको उहाँले बताउनुभयो। हेलम्बु आन्तरिक स्रोत नै नभएको पालिका हो, त्यसमा पनि यो वर्ष बजेट कटौती भएर आएको छ। विपद जहिले पनि हेलम्बुमा क्षति पुर्याएको अवस्थामा आएको बजेट विकासमा खर्च गरौं कि खोलामा लगेर हालौं, यो प्रश्न गर्नुभयो। अहिले खानेपानी योजनाको काम बन्द भए पनि व्यवस्था गर्न नहुने जनाउँदै उहाँले फेरि पनि पानी लैजाने हो भने मेलौचीबाट योजना स्थलसम्मकै सडक सञ्चालनका लागि योजनाले जिम्मा लिनुपर्ने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने लोभ देखाएर रकम ठगी गरेको घटनाको थप 18 जना पीडितले प्रहरीमा जाहेरी दिएका छन्। उनीहरूले 1,85,92,000 भन्दा बढी ठगी भएको भनी तीनवटा छुट्टा छुट्टै किटानी जाहेरी दिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। यसअघि 115 जना व्यक्तिले जाहेरी दिएका थिए। कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले सानु भण्डारी, केशव दुलाल समेतको संयुक्त मिलोमतोमा आफूहरूलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायतका जिल्लाका 18 जना पीडितले जाहेरी दिएका थिए। उनीहरूले दिएको सक्कल जाहेरी दरखास्त लगायतका कागजातहरू आवश्यक अनुसन्धान तथा कारवाहीका लागि आजै जिल्ला प्रहरी परिषद टेकुमा पठाइएको प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिए। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, सोही घटनामा मुछिएर निलम्बनमा परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत 18 जना पक्राउ परेका छन्। उनीहरूमध्ये अधिकांश पुपक्षका लागि थुनामा छन्। पोखरा उपत्यकाभित्र सञ्चालन हुने सबै ट्याक्सीहरू मिटरमा चल्ने भएका छन्। पोखरा क्षेत्रभित्र सञ्चालन हुने ट्याक्सीहरू भदौ 1 गतेदेखि अनिवार्य मिटरमा चल्नुपर्ने यातायात व्यवस्था कार्यालय कास्कीले जनाएको छ। अनिवार्य रूपमा मिटर जडित ट्याक्सी सञ्चालन गरी मिटर र बिल बमोजिमको भाडा लिने गरी सञ्चालन गर्नुपर्ने यातायात व्यवस्था कार्यालय कास्कीका प्रमुख दिल्ली रिजालले जानकारी दिनुभयो। मिटर र बिलमा नचलेको पाइएमा कानून बमोजिम कारवाही हुने रिजालले बताउनु भएको छ। भाडाका ट्याक्सीको भाडा सम्बन्धमा गण्डकी प्रदेश सरकारले 2078 सालमा गरेको भाडा संयोजन अनुसार 15 किमी भित्र यात्रा गर्दा सुरुवाती 200 मिटरसम्मको 80 रुपैयाँ र त्यसपछि प्रति 200 मिटर बराबर 10 रुपैयाँ कायम गरिएको छ। अनधिकृत रूपमा सञ्चालन भएका एप तथा अन्य तरवाले रातो प्लेट निजी सवारी साधन प्रयोगमा ल्याई भाडाको रूपमा सञ्चालन गरेको पाइएमा पनि कानून बमोजिम कारवाही हुने कार्यालयले जनाएको छ। सरकारले भू उपयोग नियमावली संशोधनको तयारी गरेको छ। जग्गाको किता कार्ड खुकुलो बनाउने गरी सरकारले नियमावली संशोधन गर्ने भएको हो। गत वैशाखमा पनि मन्त्री परिषदले नियमावली संशोधन गरी किता कार्ड खुल्ला गर्ने निर्णय गरेको थियो। तर त्यो संशोधनमा केही अस्पष्टता रहेका कारण कार्यान्वयन गर्न नसकिएको भन्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका मतहतका कार्यालयले कार्यान्वयन नगरेपछि पुनः नियमावली संशोधनको तयारी भएको हो। सहरी विकास मन्त्रालयसँग समेत सुझाव माग गरेर संशोधन प्रस्ताव गरेको र त्यसमा कानून मन्त्रालयको पनि स्वीकृति लिइसकिएको भनी व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता प्रकाश जोशीले बताएका छन्। त्रिशुली नदीमा आएको बाढीले धादिङ र गोर्खा जोड्ने दुईवटा झोलुङ्गे पुलमा क्षति पुग्दा विशेष गरी किसान र विद्यार्थी समस्यामा परेका छन्। किसानले उत्पादन भएको तरकारी तथा फलफूल बिक्री गर्न बजार पुर्याउन पाएका छैनन् भने नदी तरेर आउजाउ गर्ने विद्यार्थी विद्यालय पुग्न सकेका छैनन्। गण्डकी गाउँपालिकाको भुल्मी चोक र धोल्के चोकका किसानले बारीमा उत्पादन गरेका तरकारी तिनै झोलुङ्गे पुलबाट आउजाउ रोकिँदा मुख्य सडकसम्म पुर्याउन पाएका छैनन्। ती क्षेत्रमा उत्पादन भएका तरकारी काठमाडौँ, चितवन लगायतका क्षेत्रमा पठाएर बिक्री गरिँदै आएको छ। यस पुलबाट तरकारी लिएर बजार किनमेलका आउने 94 घरधुरी किसान बजारसँगको सम्पर्क विच्छेद भएको स्थानीय सीता गिरीले जानकारी दिइन्। पुलमा ओहोरदोहोर गर्न नसक्दा गण्डकी गाउँपालिका र बेनीघाट रौराङ गाउँपालिकाका बासिन्दालाई समस्या भएको छ।
पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तको खोस्ट शहरमा सोमबार भएको विस्फोटमा परी 3 जनाको मृत्यु भएको छ। सोमबार भएको विस्फोटमा परी 3 जनाको मृत्यु हुनुका साथै अन्य 7 जना घाइते भएको खोस्ट प्रान्तले जनाएको छ। विस्फोट क्षेत्रमा अहिले प्रहरीले घेराबन्दी गरी अनुसन्धान गरिरहेको बताइएको छ। अफगानिस्तान क्षेत्रबाट फर्किएका केही शरणार्थीहरू खोस्टका बासिन्दाहरू सहभागी रहेका एक होटलमा बम विस्फोट भएको थियो। अहिले घाइतेको अस्पतालमा उपचार भइरहेको छ। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।